नेपालको टु व्हिलर मार्केट अनि विशेष गरी कम्युटर सेगमेन्ट हेर्ने हो भने यहाँ वर्षौंदेखि इन्डियन र जापानिज ब्रान्डको एकाधिकार छ। हामीलाई सस्तो, टिकाउ र डेली ड्युटी गर्ने कुनै सवारी साधन चाहियो भने औँलामै गर्न सकिन्छ, तर मार्केट सधैँ एउटै रहँदैन। अहिले काठमाडौँको भित्री कुनामा एउटा यस्तो गेम प्लान भइरहेको छ जसले पुरै बजेट मार्केट हल्लाइदिन सक्छ। कुरा के हो भने एउटा चिनिया कम्पनीले सुटुक्क टोखामा आफ्नो एसेम्ब्ली फ्याक्ट्री खोलेको छ। उनीहरूको टार्गेट भनेको लाखौँ प्रिमियम इभी बेचेर आफ्नो सोरुम सजाउने होइन। उनीहरू सिधै तपाईँ हाम्रो डेली कम्युटर मार्केटमा सिधै एट्याक गर्दैछन्।
25年3月份开始在这里建组装厂，我们要给尼泊尔提供便宜的、高质量的好的交通工具。
सबैभन्दा अचम्मको कुरा के छ भने यिनीहरूको प्राइस स्टार्ट हुन्छ जम्मा 1,80,000बाट। यहाँनिर एउटा ठुलो प्रश्न आउँछ, जम्मा 1,80,000मा इलेक्ट्रिक स्कुटर के यो साँच्चीकै मेड इन नेपाल हो त? कम्प्लिटली नकडाउन भन्दैमा साँच्चीकै नेपालमै बन्छ त यो स्कुटर? सस्तो मूल्य दिँदैमा यसको क्वालिटी कस्तो होला? आजको यो स्पेसल भिडियोमा हामी मिची अटोको टोखा फ्याक्ट्री छिर्दैछौँ। हामी हेर्नेछौँ यो ब्रान्डले नेपाली मार्केटमा ल्याउन खोजेको तहल्काको वास्तविकता, नेपालको ट्याक्स पोलिसीको फाइदा र यही हप्ता सुरु हुने नाडा अटो सोमा लन्च हुने पाँचवटा मोडल। स्वागत छ तपाईँहरूलाई HKS 46को अर्को एउटा नयाँ भिडियोमा। सबैभन्दा पहिला कुरा गरौँ मिची अटो आखिर के हो। नेपाली बजारको लागि यो नाम बिल्कुलै नयाँ होला, तर ग्लोबल मार्केटमा यो सानो प्लेयर भने पक्कै होइन। यसको प्यारेन्ट कम्पनीको नाम हो ताइजाउ सिटी सेनलङ मोटरसाइकल म्यानुफ्याक्चरिङ। चिनको झोजियाङ प्रान्तमा रहेको यो कम्पनीले वर्षौंदेखि स्पेन, टर्की, पाकिस्तान, दुबई जस्ता देशहरूमा आफ्नो इलेक्ट्रिक र पेट्रोल भेहिकलहरू सप्लाई गर्दै आइरहेका छन्। स्पेन र दुबई जस्ता क्वालिटी कन्सर्न मार्केटमा पनि उनीहरूका DP01, DP03 जस्ता मोडलहरू हजारौँमा बिक्री भइरहेका छन् र अब उनीहरू मिची अटो प्राइभेट लिमिटेडको नाम दर्ता गरेर अफिसियली नेपालमा प्रवेश गर्दैछन्। तर नेपाल आउनको लागि उनीहरूले सिधै कन्टेनरमा स्कुटर हालेर नेपाल आउने बाटो रोजेनन्, उनीहरूले लोकल एसेम्ब्लीको बाटो रोजे। तपाईँलाई लाग्ला चिनमा बनाएर सिधै ल्याएको भए हुन्थ्यो नि, टोखामा किन फ्याक्ट्री चाहियो? यसको एउटै र सबैभन्दा ठुलो कारण हो ट्याक्स। नेपालमा अटोमोबाइलको ट्याक्स एकदमै कडा छ। रेडी भएको गाडी अथवा बाइक अथवा स्कुटर लिएर आउँदा, जसलाई हामी कम्प्लिटली बिल्ड युनिट भन्छौँ, यसमा भन्सार एकदमै धेरै लाग्ने गर्छ। तर यदि कुनै कम्पनीले छुट्टै छुट्टै पार्ट्स ल्याएर नेपालमा ल्याएर एसेम्बल गर्छ भने त्यसलाई हामी कम्प्लिटली नकडाउन युनिट भन्छौँ। नेपाल सरकारले यस्ता सिकेडी उद्योगलाई प्रोत्साहन गर्न भन्सारमा भारी छुट ल्याएको छ। मिची अटोले ठ्याक्कै यही ट्याक्सको फाइदा उठाएको छ र त्यो बचेको पैसा सिधै कन्ज्युमरको खल्तीमा पास गरिरहेको छ। त्यसैले त उनीहरूले 1,80,000देखि 4,25,000सम्मको इलेक्ट्रिक बाइक र स्कुटर दिन सकेका हुन्। यो प्राइस ब्राकेटले इन्डियन पेट्रोल अथवा इलेक्ट्रिक स्कुटरलाई सिधै चुनौती दिन सक्छ। अब कुरा गरौँ फ्याक्ट्रीको। नेपालमै फ्याक्ट्री छ भनेपछि त्यहाँनिर ठुल्ठुलो मेसिन अनि एकदमै धेरै मेन पावर अनि त्यो सँगसँगै एकदमै धेरै लाउड आवाज निकाल्ने अनि त्यो सँगसँगै फलामै यिनै पेलेर बनाउने हो त, त्यही कुरा आउँछ हामी सबैको दिमाग। तर हामी टोखा फ्याक्ट्री पुग्दा त्यहाँको माहौल एकदमै रोचक थियो। चिनबाट पार्ट पूर्जा, मोटर, ब्याट्री, च्यासिस लिएर आउने रहेछ। यो एउटा म्यानुफ्याक्चरिङ प्लान्ट होइन, विशुद्ध एउटा एसेम्ब्ली फ्लोर रहेछ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा, यहाँ नेपाली वर्कर मात्र छैनन्। चिनबाट आएका मेकानिकहरू चिनबाट आएको पार्ट्सहरू आफै एसेम्बल गरिरहेका थिए। उनीहरूकै कोअर्डिनेसनमा यो स्कुटरहरू चाहिँ एसेम्बल भइरहेको थियो। तर यहाँ मैले फर्मल क्वालिटीको कुनै अटोमेटेड टेस्टिङ चाहिँ देखिनँ। अब यो एसेम्ब्लीमा प्रयोग भएको बडी पार्ट्सहरू हेर्दाखेरि अनि त्यो सँगसँगै यसको चाहिँ जुन बाहिर भएको प्लास्टिकको मेटेरियलहरू हेर्दा चाहिँ यो चाहिँ एकदमै प्रिमियम भन्दा पनि एकदम बजेट टार्गेट गरेर बनाइरहेको हो कि जस्तो देखिन्छ। तर एउटा कुरा चाहिँ मान्नै पर्छ, जब एउटा स्कुटर फुल्ली बिल्ड भइसक्छ, यसको फाइनल क्वालिटी चाहिँ अचम्मैको छ। साइड प्यानलमा ग्यापहरू एकदमै कम देख्न सकिन्छ। अहिले बजारमा चलिरहेको कतिपय बजेट स्कुटर अथवा बाइक भन्दा चाहिँ धेरै नै राम्रो छ यसको क्वालिटी चाहिँ। अनि अर्को राम्रो कुरा भनेको हल्का कच्ची बाटो होस्, अलिकति घाद्रा घुद्रुक परेको बाटोमा कुदाउँदा पनि त्यो पार्ट्स हल्लिने अनि त्यो चिपवाला फिल चाहिँ नआउने रहेछ। अब पालो प्रोडक्टको। मिची अटोले नेपालमा विशुद्ध पाँचवटा इलेक्ट्रिक प्रोडक्टहरू लन्च गर्दैछन्। आउनुहोस्, यो पाँचैवटालाई डिटेलमा हेरौँ। ह्याम्सी ट्याङ्क, यो एउटा रग्ड अनि अलि एग्रेसिभ लुक भएको युटिलिटी स्कुटर हो। नेपालको जस्तो खाल्टाखुल्टी बाटोलाई ध्यान दिएर यसको डिजाइन गरिएको छ। यसमा 3000 वाटको मोटर छ भने 7800 वाटको पिक पावर दिन्छ। 72 भोल्ट 40 एम्पायर आवरको लिथियम आयन ब्याट्री आउने गर्छ यो स्कुटरमा, जसको रियल वर्ल्ड रेन्ज चाहिँ 120 किलोमिटर क्लेम गरेको छ कम्पनीले। यसको अगाडि पछाडि नै दुईतिर ड्युअल डिस्क पाउन सकिन्छ, जसको कारणले गर्दा तपाईँलाई ब्रेकिङ सेफ्टीमा अझ धेरै हेल्प हुन सक्छ। भिम्याक्स, यदि तपाईँलाई म्याक्सी स्कुटर स्टाइल मनपर्छ र ठुलो सिट भएको स्कुटर, अलिकति लामो खुट्टा राख्दा पनि सजिलो होस् भन्ने खालको स्कुटर मनपर्छ भने यो स्कुटर तपाईँको लागि हुनसक्छ। यसमा पनि ट्याङ्कै जस्तो 3000 वाटको मोटर र 120 किलोमिटरको रियल वर्ल्ड रेन्ज छ। यसको मुख्य आकर्षण भनेको चाहिँ 13 इन्चको will size हो। यसको ब्रोड टायर कारणले गर्दाखेरि हाइवेमा पनि त्यत्तिकै स्टेबल हुन्छ भने नर्मल सिटी राइडमा पनि त्यत्तिकै स्टेबल हुन्छ स्कुटर चाहिँ। एमसी अपाचे, यो मोडल चाहिँ डे टु डे कम्युट गर्ने अनि डेली सामानहरू बोक्नेहरूको लागि हो। यो स्कुटर चाहिँ अलिकति हेभियर साइडमा अनि त्यो सँगसँगै लेन्थ पनि अलिकति लामो भएको अनि अगाडिपट्टि बास्केटहरू भएको, पछाडिपट्टि पनि त्यसरी सामान बोक्नुको लागि नै भनेर बनाइएको भएर पसलको सामान बोक्नु, सानो पसल छ, सामान चामलहरू, ग्यासहरू डेली।
डेलिभरी गर्नु छ भने यो स्कुटरमा एकदम नै बवाल हुन्छ। यसमा पनि रियल वर्ल्ड रेन्ज 120 किलोमिटरको छ भनेदेखि 3000 वाटको मोटर क्यापेसिटी आउने गर्दछ। एमसी मोसेन, यो अलिक क्लासिक र सिम्पल स्कुटर हो। यसमा अलिक सानो 2000 वाटको मोटर छ, तर पिक पावर 5200 वाटसम्म जान्छ। यसमा चोवाई ग्राफिन 72 भोल्ट 26 एम्पायर आवरको ब्याट्री प्रयोग गरिएको छ, जसले 100 किलोमिटर बराबरको रियल वर्ल्ड रेन्ज दिन्छ। यसको सबैभन्दा युनिक फिचर भनेको एनएफसी सपोर्ट गर्ने डिजिटल ड्यासबोर्ड हो, जसले यसलाई मोडर्न टच दिन्छ। M9, यो चाहिँ स्कुटर होइन, अलिकति एग्रेसिभ इलेक्ट्रिक नेकेड बाइक हो। यो बाइकलाई अलिकति टाढैबाट हेर्दा, बाटोमा देख्दा पनि स्पोर्टी नै फिल हुन्छ। 3000 वाटको मोटर क्यापेसिटी भएको यो बाइकको टप स्पिड 90 किलोमिटर पर आवर जस्तो छ। यसको रियल वर्ल्ड रेन्ज भनेको चाहिँ 130देखि 150 किलोमिटर दिन्छ भन्ने कम्पनी क्लेम छ। अगाडिपट्टि अपसाइड डाउन फर्क र 14 इन्चको एलोय व्हिल दिएको छ, जसले गर्दाखेरि बाइकलाई अझ स्पोर्टी ह्यान्डलिङ दिन्छ। मैले अघि भनेको थिएँ, ठुलो गेम प्लान तयार भइरहेको छ भनेर। त्यो गेम प्लान हो नाडा अटो सो। यही अगस्त 25देखि 30सम्म भृकुटी मण्डपमा नाडा अटो सोको 50औँ स्वर्ण उत्सव सुरु हुँदैछ। नेपालको सबैभन्दा ठुलो अटो मेलामा मिची अटोले आफ्नो पाँचवटा प्रोडक्टहरू अफिसियली लन्च गर्दैछन्। तपाईँहरूले स्टल नम्बर TW9मा गएर सबै आफ्नै आँखाले हेर्न सक्नुहुनेछ, छुन र टेस्ट गर्न सक्नुहुनेछ। नाडा अटो सो जस्तो ठुलो प्लेटफर्ममा सिकेडी युनिट लिएर आउनु भनेको कम्पनीले मार्केटमा एकदमै सिरियस इम्प्याक्ट छोड्न खोजेको प्रष्ट देखिन्छ। अब भिडियोको अन्तिमतिर आउँदा आउँदै एउटा इम्पोर्टेन्ट कुरा गरौँ। के यो ब्रान्डले नेपालमा साँच्चीकै राज गर्न सक्छ त? 1,80,000देखि 4,50,000सम्मको प्राइस एकदमै आकर्षक छ। कम्पनीले दिएको 3 वर्ष अथवा 30,000 किलोमिटरको वारेन्टी अन पेपर एकदमै स्ट्रङ डिल हो। टोखा फ्याक्ट्रीमा चिनिया मेकानिकहरूले जोडेको यो स्कुटर नेपाली रोडको लागि अनि नेपालीहरूले एफोर्ड गर्न सक्ने जस्तै देखिन्छ हेर्दाखेरि, अनि प्र्याक्टिकल लाइफमा पनि त्यत्तिकै युजेबल होला जस्तो लाग्छ। तर मेरो अनेस्ट ओपिनियन माग्नुहुन्छ भने सस्तो मूल्य र वारेन्टीको पेपरले मात्र मार्केट जित्न सक्दैन। आज सस्तोमा किनेर भोलि बाटोमा स्कुटर बिग्रिँदाखेरि स्पेयर पार्ट्स इजिली पाइन्छ कि पाइँदैन, ब्याट्रीमा इस्यु आयो भने कतिको चाँडो रिप्लेस हुन्छ, आफ्टर सेल्सको नेटवर्क कस्तो हुन्छ? इन्डियन ब्रान्डले नेपालमा राज गर्नुको कारण उनीहरूको प्रोडक्ट मात्र होइन, गल्ली गल्लीमा पाइने पार्ट्स र सर्भिस सेन्टर हो। यदि मिची अटोले आफ्टर सेल्समा साँच्चीकै ध्यान दियो र स्पेयर पार्ट्सहरू इजिली एभाइलेबल गरायो भने यो कम्युटर सेगमेन्टको ठुलो खेलाडीको लागि टाउको दुखाइ बन्न सक्छ। यदि सर्भिस र स्पेयर पार्ट्स इजिली पाइएन, गतिलो भएन भने चाहिँ नेपाली ग्राहकको मन जित्न अलिक गाह्रै छ। तपाईँलाई यो सिकेडी एसेम्ब्ली र मिच अटोको एग्रेसिभ प्राइजिङ कस्तो लाग्यो? यो चाइनिज इभी स्कुटरले इन्डियन इभी स्कुटरहरूलाई विस्थापित गर्न सक्ला त? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला। अनि भिडियो मन परेमा लाइक गर्नु चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै कन्टेन्टहरू तपाईँलाई मन परिरहेको छ, बाइक अथवा गाडी सम्बन्धीको भिडियोहरू चाहिँ धेरै नै हेर्नुहुन्छ तपाईँ, अथवा धेरै जिज्ञासा छ बाइक अथवा गाडीको बारेमा भनेदेखि मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको भिडियोमा चाहिँ म तपाईँहरू मार्फत छुटिन चाहन्छु। तपाईँहरूको आफ्नै HKS 46।